अनि त्यस्तोसँग अनि लु अनि त्यहाँको फेरि तपाईँभन्दा कति चाहिँ ठुलो छ त्यो, तपाईँको श्रीमानभन्दा नि कति चाहिँ ठुलो छ उहाँ त खासमा त। हो, उसको ससुराको नम्बर चाहियो, दाजुभाइको नम्बर सबै दिन्छु म होइन।
होइन, उसको दाजुभाइको होइन, मैले चाहिँ मेरै बुढाको चाहिँ मागेको। उसको दाजुभाइको नम्बर त मलाई किन चाहियो र? उसकै साथीलाई फोन गरेर बुझाउँदा।
तपाईँको बुढाको नम्बर तपाईँसँग हुँदैन बहिनी। बहिनी त्यसरी अर्काको नाममा टाटो आफ्नो श्रीमान हुँदा हुँदा किन, तर पनि अब घरबाट कसरी चाहिँ दुईपट्टिको बिग्रिने भयो यता। अब मैले पहिले नै बहिनीले भनेकै हो होइन।
होइन, मैले त अब म त फोनमा बोल्नै छोडिदिएको छु अहिले। म त्यति बोल्दा पनि बोल्दिनँ पनि, त्यति फोनै गर्दैन। 10 दिन अगाडि चाहिँ गरेको थियो। अनि यसरी यसरी के अरे अब यसले यो केटीसँग यो के अरे बोल्दो रहेछ, यस्तो यस्तो आयो भनेर।
अनि तपाईँले त्यही त ठिकै छ कि तपाईँले छोरा पनि छैन भन्दैछ नि।
छोरा छैन त भनेको छु त मैले त आजै सुन्दैछु तपाईँलाई।
निकै रमाइलो होइन। 4 दिनदेखि फोन गरेछ तपाईँको श्रीमानले होइन।
हजुर,
अब चाहिँ के गर्ने अरे त लो, अब चाहिँ के गर्ने? तपाईँ एउटा सोच्नुहोस्, एउटा महिला हो होइन, उहाँ पनि एउटा पुरुष हो, एउटा विवाहित हुनुभयो तपाईँहरू होइन। अब कानुनी प्रक्रिया त अब गर्नै पऱ्यो होला, मिलाउनै पऱ्यो होला। उहाँले फोन गरेको गरेको छ होइन। अब अस्ति अब त्यो मोबाइल बिग्रेर त्यो त्यही खेर आउने थियो, जो तपाईँ जुन आउनुहुन्थ्यो त्यो खेर नै आउने कुरो थियो, तर त्यसको भोलिपल्ट चाहिँ इटली आएछ अनि गएछ, मोबाइल बिग्रेको थियो उहाँको। अब चाहिँ के गर्ने त?
मेरो नम्बर दिनु न, उसको नम्बर दिनु त न।
होइन, जस के गर्ने हो तपाईँ भन्नु न।
नम्बर त अनि उसँग बोलौँ न त, उसँग बोल्छु भन्दैछु त। अनि उसको चाहिँ नम्बर दिनु न भन्दा त दिनु नै हुँदैन तपाईँहरू।
अस्ति अनि दोहोरो कुरा त गर्नुभयो त तपाईँले,
दोहोरो कुरा त गरेर पनि नम्बर त दिन सक्नुहुन्छ होला नि त।
म दिन्छु कि नम्बर चाहिँ।
हजुर
अब उहाँसँग बस्दैन भने, अब बस्नु सक्नुहुन्न भने अब डिभोर्सको प्रक्रिया त चाल्नु पऱ्यो।
हजुर,
उसले भन्छ मलाई भनेको अहिले पनि फोन गरेर भन्छ मेरो पैसा चाहिँ अब विमललाई खाएको छ, त्यस्तो खालको भिडियो तपाईँले मैले केही खाएको छैन, केही खाएको छैन भनेर निकाल्नुहुन्छ, म त तनावमा परिहालेँ नि त भनेर। अनि तपाईँको अनि मोबाइलले त स्विच अफ, त्यतिखेर उहाँको मोबाइल बिग्रेको थियो, अनि हामीले के जान्नु त अब होइन र। तपाईँ नै आउनुभयो, त्यतिखेर उहाँ आउनु पर्ने थियो, त्यसको भोलिपल्ट मात्रै आइदियो उहाँ।
भोलिपल्ट आइदियो।
भोलिपल्ट यहाँ इटहरीमा गएर आएर गएको छ अरे भनेर बुझ्यो। अहिले चाहिँ फेरि
अनि आउन त आउँछ, अनि आएर अनि कसैलाई खोजी वास्तै नगरी जान्छ भने त उसको काममा केमा आएको के कुरा हो नि त। अब उसलाई चार्ज गरेर आएपछि त त्यही न बिरामी भएको मान्छे आउन सक्यो। अहिले त त्यही नै भोलिपल्ट त्यो दिन नै आइहालेपछि म भोलिपल्ट पनि त आउने थिएँ, आएको थियो भने।
4 दिन जति बस्यो अरे इटहरीमा भन्ने कुरो होइन, अघि 5 दिन बस्यो अरे
5 दिन बस्यो अरे।
5 दिन बस्दासम्म त्यसलाई खोजी वास्तै छैन भनेपछि त्यो कामले आएको थियो।
होइन। यस्तो हो, यस्तो कुरो हो। अब म पनि अलिकति बिजी थिएँ कि, म काठमाडौँ गएको थिएँ कि,
हजुर
त्यो कारणले अब उहाँ आएछ। अनि फेरि उहाँको पहिला मैले त्यो त्यतिखेर भन्दा उहाँको चाहिँ मोबाइल बिग्रेको थियो क्या।
हजुर, एउटा सानो 2000को मोबाइल किनेर हुन्छ नि त, गर्न सकिहाल्छ।
होइन मैले भने त्यो मोबाइल चाहिँ अब तपाईँको श्रीमती पाथर्डीमा चाहिँ हाम्रोमा आउनेवाला छ, उहाँले भनिसकेको छ, जानकारी पाइहाल्छ।
बनाएरै कसो गर्नुपर्छ।
मोबाइल चाहिँ बरु अर्काको मोबाइलमा सिम हालिराख्नु है भनेको ल भन्नुहुन्थ्यो त्यतिकै। अनि तपाईँ नै आउनुभयो, अनि त्यतिखेरै क्लियर हुने कि कुरा। अब किनभने क्लियर त हुनु पऱ्यो नि त, हामी कि हुनु हुँदैन, क्लियर त हुनु पऱ्यो नि त, हो कि होइन बहिनी भन्नु?
हजुर,
क्लियर भयो भने कसैको टाउको दुखाइ छैन। अनि यता सुन्नुहोस्,
भन्नु न।
अब अर्को कुरा के छ भने मलाई त्यो जो विदेशमा हुने त्यो उहाँको ससुराले नै मलाई कल गरेछ होइन।
हजुर
अब कदम के चल्नेवाला छ भनेर तपाईँलाई राम्रै थाहा होला होइन। अनि उहाँको आफ्नै भाइकी दाइले नै कल गरेछ, सबै मसँग नम्बर छ। उहाँको छोरा र छोरी बिजोग छ पर, बुझ्नुभयो नि, त्यो उसको।
हजुर।
अनि त्यसमा कदम के चल्छ मैले पहिल्यै तपाईँलाई सम्झाएको थिएँ बहिनी, मैले कति सम्झाएँ तपाईँलाई, हो कि होइन भन्नु त?
अब होइन, मैले अब उसँग गएको छुइनँ त, म आफ्नो उयो गरेर खाइरहेको छु त। अब के भयो त? उसको जेसुकै गरोस् त उसैलाई थाहा होला नि त, उसको के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर।
जे भने परदेखि नै ती पूर्व प्रहरीलाई यहाँ अब नेपाल आएपछि कुरा अब यता पर छ होइन, अब परदेखि झिकाउन त सकिन्छ, तर पनि यतादेखि नै अब त्यस्तो छोराछोरी भएको मान्छेलाई त्यतिकै छोड्दैन होइन, त्यतिकै छोड्दैन नि त।
मलाई त के भन्नु।
छोड्छ त, कसैले छोड्छ? बोलाउनु मलाई नै बोलाउँछन् होइन, मलाई नै बोलाउँछन्। अनि त्यो कुरामा तपाईँ विश्वास हुनुहोस्। उहाँ अब हुन त तपाईँको के कसो छ हामी जान्दैनौँ होइन। मेरो आँखा के हो, अनि त्यही हो कुरा। अब आफै बुझ्नुहोस्,
होइन, अब म उसँग गएको छुइनँ, केही छैन। अब उसलाई थाहा होला नि त, उसको घर परिवार कसरी मिलाएर राख्छ के गर्छ भनेर त उसलाई थाहा होला। म त यहाँ काम गरेर बसिरहेको छु, मलाई त के भइरहेको छ उसैलाई थाहा होला। तपाईँहरूलाई नम्बर पनि मैले दिएको थिएँ, उसँग फोन गरेर बुझ्दा पनि होला।
उसको चाहिँ अलिक गम्भीर रहेछ, तपाईँ गएर पनि फाइदा खालको देखिएन खै। अब तपाईँलाई नम्बर चाहियो भने म दिन्छु परको, होइन?
नम्बर दिनु न।
मैले भनेको त्यो केटाको परिवारको नम्बर चाहियो, उसको ससुराको नम्बर चाहियो, दाजुभाइको नम्बर सबै दिन्छु म, होइन?
होइन, उसको दाजुभाइको होइन, मैले चाहिँ मेरै बुढाको चाहिँ मागेको। उसको दाजुभाइको नम्बर त मलाई किन चाहियो र? उसको दाजुलाई फोन गरेर बुझ्दा भइहाल्यो।
तपाईँको बुढाको नम्बर तपाईँसँग हुँदैन बहिनी? तपाईँको बुढाको नम्बर तपाईँसँग हुँदैन?
हजुर छैन र, छैन र त भने त नभएको भए त तपाईँसँग माग्ने के जरुरी थियो त भन्नु त?
त्यही त म अचम्म लाग्छ कि। अनि आफ्नो बुढाको नम्बर पनि आफ्नो श्रीमानको नम्बर पनि नहुनु भनेको त कतिसम्मको होइन?
होइन, छैन मसँग छैन।
ल ठिकै छ होइन।
हजुर
तपाईँ दुईजना कुरा गर्नु, कसरी कुरा गर्नुहुन्छ होइन?
हजुर।
म चाहिँ भन्छु अब मिल्ने, म चाहिँ तपाईँ दुईजना मिल्दाखेरि अझै राम्रो जस्तो लाग्छ। किन अब यत्रो यत्रो भाइरल भयो, तपाईँले अर्काको उमा ट्याटो पनि हान्नुभयो, त्यो साह्रै राम्रो होइन बहिनी। त्यसरी अर्काको नाममा ट्याटो आफ्नो श्रीमान हुँदा हुँदा किन डिभोर्स गर्नुपर्ने हुन्छ, त्यो राम्रो होइन। तपाईँले धेरै गलत गर्नुभएको थियो, त्यो त्यति धेरै गलत पनि मान्छेले गर्नु हुँदैन कि अहिलेसम्म गरेको छैन मान्छेले होइन। त्यो गर्नुभन्दा राम्रो होइन। हामी एक दुई दिन बाँच्ने मान्छे हो, आखिरी भोलिपल्ट सबै भगवान्को प्यारो हुने हो, त्यसरी गर्नु राम्रो पनि होइन नि त, हो कि होइन भन्नु? मैले एउटा बहिनीको हैसियतले मैले तपाईँलाई सम्झाएको, मैले तपाईँले मात्र
होइन, मैले अब ट्याटु नहान्नुपर्ने थियो हाने। अब त म त्यो घर छोडेर हिँड्नु नै मेरो गल्ती भयो, तर मैले केही गलत काम गरेको छुइनँ र केही पनि लिएर हिँडेको पनि छैन र काम गरेर खाइराखेको छु।
होइन, गलत त गरेको छैन भन्ने पुष्टि
मैले केही लिएर पनि हिँडेको छैन। त्यो उसँग म
त्यो पुष्टि त भइसक्यो त, त्यो भिडियोमा भइसक्यो त। अब दुबईमा हुने र तपाईँ यता हुने त गलत त काम त गर्नुभएको छैन। तर नि पैसा तलमाथि काहीँ अब बुढाको चाहिँ दिएर त्यो पूर्व प्रहरीले चाहिँ तपाईँलाई चाहिँ फसायो कि भन्ने ठुलो शङ्का कुरो हो। अब बुढोले मेरो पैसा
होइन, छैन छैन छैन, उसँग भेटै भएको छैन त कि मैले यहाँ नेपालदेखि विदेश उसलाई पठाउने कुरा पैसा पनि दिएको छुइनँ र उसको पैसा मैले एक रुपियाँ पनि लिएर हिँडेको छैन।
अनि पूर्व प्रहरीले
मैले त मलाई त्यो कुरा पनि त्यति हुँदैन, मसँग कहिले काहीँ मात्रै बोल्छ, त्यति बोलेको पनि छैन। उसको ससुराको नम्बर मलाई किन चाहियो? उसैको ज्वाइँसँग बोल्दा भइहाल्यो नि। मैले अब मसँग म गइसकेको थियो उसँग भने चाहिँ अब मसँग बोलेर किन यसो गरिस् भन्नु।
होइन, अस्तिको भिडियोमै तपाईँलाई थाहा भइसक्यो त, अब ऊ विदेश छ, तपाईँ यता नेपाल छ, त्यस्तो अनैतिक सम्बन्ध पनि भएको छैन। उही एउटा माया लोभ र मोहमा फस्नुभयो होला, त्यो अरू कुरा हो, अलग कुरा हो, त्यसमा सबैले बुझेको छ, सबैले बुझेको छौँ होइन। अब तर तपाईँको श्रीमान विदेश, उसको ससुराले
हजुर, उसको ससुराले चाहिँ के भन्ने? हजुर,
त मलाई बोलाउँदैछ नि, अब ज्वाइँलाई झिकाउनु पर्ने भयो भन्थ्यो उसको दाजुले पनि, होइन यहाँ बच्चा त दुईवटा बिजोग छ अनि उसको बुढी छ, अनि यहाँ फोन गर्दैन, यहाँ सबै ब्लकमा छ, त्यो बहिनीको कुरा के हो भनेर फोन गरेको थियो। भनेपछि कति गम्भीर कुरा छ त्यो कुरा। छोराहरू छ, छोरीहरू छ उसको त, ए बहिनी
छोरीहरू होला, छोरा होइन होला, छोरी।
होइन, छोरा पनि छ हौ, एउटा छोरा एउटा दुईवटा छोरी छ। अनि त्यस्तोसँग अनि लु, अनि त्यहाँको फेरि तपाईँभन्दा कति जेठो छ त्यो, तपाईँको श्रीमानभन्दा नि कति जेठो छ उहाँ त खासमा त।
हजुर होला।
अनि तपाईँ पागल हुने हो कि खास के गर्ने हो, त्यो त तपाईँको निर्णय हो, हाम्रो कुराको विषय होइन। तर पनि मैले एउटा जस खोजी, अब तपाईँको श्रीमानले खोजी भनेपछि अब एउटा हामीले खोजी गर्ने कर्तव्य भएर तपाईँले हामीले भन्ने दायित्व हो, सम्झाउने दायित्व हो हाम्रो होइन।
हजुर, म अब उसँग गएको छुइनँ। अब उसको ज्वाइँलाई, उसको दाइ भाइलाई उसैले फोन गरोस् त गरोस्, म के गर्नु? म गइसकेको भए पो मलाई पनि ल्याइसक्यो भन्नु। म गएको नि छुइनँ र म अब उसले उसको बुढी कसरी राख्नुपर्ने, छोराछोरी कसो गर्नुपर्ने उसलाई थाहा होला नि त। म गएको छुइनँ, केही छैन, म आफ्नो गरेर खाइरहेको छु, उसलाई थाहा होला, उसैको ज्वाइँलाई बोलोस् भनोस् न। अनि
होइन, त्यो यस्तो हो, तर ससुरा, उहाँको ससुरासँग त म आफै बोलेको कि उहाँले आफैले मलाई कल गरेको थियो।
हजुर
मेरो छोरीले चाहिँ यसरी, मेरो एउटा छोरा छ, दुईवटा छोरी छ, बिजोग पारेर अब त्यो के हो हामीले कुरै बुझ्न सक्दैनौँ, कुरा त गम्भीर आयो यहाँ त भने उहाँको आफ्नै भाइले पनि फोन गरेको थियो होइन हौ, मेरो दाइले त रेकर्ड पनि राख्छु मैले त्यहाँनिर छ रेकर्ड पछि होइन, फोन नम्बर पनि छ मसँग होइन।
हजुर हजुर
अनि के हो, अनि यो कुरा त कस्तो पो आयो सर, अब तपाईँको भिडियो त म हेरिरहन्छु, तपाईँ यो त अप्ठ्यारो अप्ठ्यारो कुरा हो, यता त सबैलाई ब्लक हानेको छ, यता त बिजोग छ, यस्तो हो भने त डबल घरबार बिग्रिन्छ। अब यस विषयमा त गम्भीर छलफल गर्नुपर्ने हुन्छ। यसो गलत त अब
मभन्दा करिबन 10 दिन अगाडि मलाई 10 दिन अगाडि गरेको थियो अरे। अनि के भन्नु, 10 दिन अगाडि गरेको थियो मलाई। अनि उसले चाहिँ भन्दै थियो कि भाइले फोन गरेको थियो मलाई, भाइहरूसँग त ब्लकमा छ भन्दैन थियो त्यतिखेर त, अहिले त मसँग कुरा भएको छैन त्यतिखेर त उयो भएर।
होइन, ब्लकमै छ अरे, ब्लक लिस्टमा छ, बुहारीलाई पनि ब्लक हानेको छ। अनि सबै यस्तो यस्तो खालको कुरो पो छ। अब भिडियो सुन्दाखेरि हामी त अचम्म लाग्यो, यो यस्तो खालको रहेछ र ब्लकमा राखेको। तर दुईपट्टिको घरबार बिग्रियो, अब एउटा छोरा र दुईवटा छोरी छ, यो त अप्ठ्यारो पो भयो। अब सर तपाईँको भिडियो हेरिरहन्छ, हामीलाई झलक्क आउँदाखेरि त्यस्तो देखियो र हामीलाई पनि टेन्सन भयो। अब सम्झाइ बुझाइ गरेर कसरी हुन्छ कसरी हुँदैन त्यो गर्नु पर्यो भनेर मलाई फोन आएको थियो होइन। मैले गरेको होइन, उहाँहरूले नै गर्नु
अनि उसले लगेको छैन, उसँगै छैन भनिदिनु भयो होला नि त। म उसँग गएको छुइनँ त मैले।
होइन। होइन, त्यो त त्यो यस्तो हो, त्यो त त्यो भिडियो हेरेर थाहा भइहाल्यो नि, तपाईँ गएको छैन उहाँले ल्याएको छैन भन्ने कुरा त त्यो त अब त्यो पहिलो भिडियोमै थाहा भइहाल्यो नि। मैले यहाँ हामीले अन्तर्वार्ता गरेको पनि थाहा भयो होइन। तर पनि अब घरबार कसरी चाहिँ दुईपट्टिको बिग्रिने भयो यता अब मैले पहिले नै बहिनीले भनेकै हो होइन, यो कुरा गम्भीर हो। अब तपाईँको यहाँ आइरहेको श्रीमान भने त्यो जेठो रहेछ, उहाँ चाहिँ मैले कुरा बुझिसकेँ पनि होइन, धेरै जेठो रहेछ होइन,
होइन, म मेरो श्रीमानै मभन्दा 18 वर्ष जेठो हुनुहुन्छ। अब ऊ त 21-22 वर्षै जेठो होला मभन्दा
धेरै जेठो पनि रहेछ। अब त्यस्तो अब आफै बुझ्नु, अब मैले के बुझ्नु पर्ने हो र यस विषयमा। तपाईँ भर्खरको 23 वर्षको हुनुहुन्छ, मान्छेले 23 वर्षकोलाई ताक्छ होइन। त्यो त मैले पहिले तपाईँले प्राइभेसीमा नि भनिसकेको कुरा हो, तपाईँ आफै जोगिनु भनेको होइन र यस विषयमा।
हजुर हजुर।
अनि
होइन, मैले त अब म त फोनमा बोल्नै छोडिदिएको छु अहिले। म त्यति बोल्दा पनि बोल्दिनँ पनि, त्यति फोनै गर्दैन। 10 दिन अगाडि चाहिँ गरेको थियो। अनि यसरी यसरी के अरे अब यसले यो केटीसँग यो के अरे बोल्दो रहेछ, यस्तो यस्तो आयो भनेर।
तपाईँले त्यही त ठिकै छ कि तपाईँले छोरा पनि छैन भन्दैछ नि।
छोरा छैन त भनेको छु त मैले त आजै सुन्दैछु तपाईँलाई।
निकै रमाइलो होइन। म त्यति गलत छु बहिनी, म श्रीमती मलाई माया लाग्छ, अर्को श्रीमती ल्यायो भने मेरो बच्चाको बिजोग हुन्छ, मेरो दुईवटा छोराको म अर्को कान्छीले राम्रो हेर्दैन भनेर स्वीकार्य। त्यत्रो तिन्जुरी अनलाइन टिभीलाई चाहिँ धन्यवाद भनेर गएको भिडियो हेर्नु होला। म त्यस्तो गलत छु त, कसैको घरबार बिग्रोस् भन्ने त मेरो सोच पनि होइन, मेरो चाहना पनि होइन होइन। अब कम्प्लेन गरेपछि लो है मेरो यस्तो भएपछि त मैले त त्यो त बाध्यता हो होइन, बाध्यता हो, मेरो चाहना होइन, बाध्यता हो। अब बोलाएपछि होइन, अब हामीले चलाउने चिजै यस्तो हो होइन, त्यसमा कुनै माइन्ड गर्नु हुँदैन। हामी गलत पक्षमा कहिल्यै छैन, कसैको मानहानि होस् भन्ने पनि चाहँदैनौँ, कसैको चाहिँ घरबार बिग्रोस् र कसैको चाहिँ समाजमा आँच आओस् भन्ने हामी चाहँदैनौँ बहिनी। हामी सम्झाउँछौँ, राम्रो गर्छौँ, हामी हराएकोले खोज्छौँ होइन। त्यस्तो चाहना हुँदैन कसैको पनि, त्यस्तो हृदय पनि हुनु हुँदैन, त्यस्तो अलिक सच्चा मन हुनुपर्छ क्या मान्छेको, मान्छे भइसकेपछि। म चाहिँ यति तपाईँलाई सम्झाउँछु, कुरा बुझ्नुभयो नि। मैले त्यतिखेर धेरै सम्झाएँ बहिनीलाई, त्यतिखेरै अब फोन लाग्दैन, लु मेरो जिम्मामा जाउँ न त सङ्घसभा भन्दाखेरि तपाईँ डराउनु भयो, तर मेरो जिम्मामा जाँदाखेरि डराउनुहुन्छ?
होइन,
म को भनेर तपाईँले चिन्नुभएछ राम्ररी।
र पनि उसँग एकचोटि म फोनमा बोल्छु भनेको त त्यति फोनमा छैन।
ल ठिक छ, म नम्बर दिन्छु अहिले होइन, कुरा गर्नु नबाच्नु धेरै होइन, अब उहाँ पनि आक्रोशमा हुनुहुन्छ, म नम्बर दिन्छु ल ल है। अनि त्यहाँ कुरा गरौँला, अनि मिल्ने कुरा भने त्यही हो, नमिल्ने कुरा भने अब के कुराको डिसिजन त अब हामीले अब पहिलो तपाईँको भिडियो आइसकेपछि पहिलो उसको आयो, दोस्रो तपाईँको आइसकेपछि त फेरि पनि नआउने कुरा त त्यो त हुँदैन। त नआउने बित्तिकै त तपाईँ दुईजनालाई नै नराम्रो असर हुन्छ, आउनै पर्छ नि त, के डिसिजन भयो भने आउनै पर्छ। दुईजनाको चाहिँ अब न अब डिभोर्स गरेर सम्बन्ध विच्छेद गर्नुहुन्छ कि सँगै बसेर सम्बन्ध जोड्नुहुन्छ, त्यो त त्यो भिडियो आएन भने त अनि त्यो त तपाईँहरूको पहिले नै भाइरल भइसकेको कुरा हो होइन। अब
अब पहिले चाहिँ यसरी गरिसकेपछि फेरि कहाँ विपत्ता भयो के भयो अब किन भएन कि।
त्यो त अब हामीले तपाईँ मिलन भए पनि बिछोड भए पनि हामीले मिलन भयो भने त धेरै राम्रो हो, बिछोड भए पनि हामीले त्यो भिडियो चाहिँ हामीले ल्यायौँ भने तपाईँहरू दुईजनाकै लागि राम्रो हुनेछ जिन्दगीभरिमा होइन।
होइन, मलाई त छोरा त छैन, बेटी छोरी पो छ भनेर जितिरहेको छु। मलाई हाँस आएको सुन्दै।
हो। अनि म त्यही त, म गलत छुइनँ बहिनी, गलत म कहिल्यै छैन। म त्यो पनि उनीहरूले फोन गरेर उसैको भाइले भनेको होइन। अनि उहाँको ससुराको नम्बर पनि मसँग छ, मैले सेभ गरेको छु, त्यस्तो होइन। म कहिले पनि गलतमा म हिँड्दिनँ पनि, कसै फसोस् भनेर म कहिले पनि सोच्दैन पनि क्या बहिनी। त्यो त म आफ्नै बहिनी जस्तो, तपाईँ त भर्खरको त्यो 23 वर्षको, मैले भने नि त तपाईँ 23 वर्षको या त्यो 23 वर्षको त्यति दिमाग पनि हुँदैन क्या, त्यति सोच्ने दिमाग मान्छेले जे भन्यो त्यही मात्रै सुन्छ क्या। भर्खरको हो तपाईँ त 23 वर्ष भनेपछि त उनीहरू त अब कति उमेर पर कहाँ माथि त्यो के अरे अब उही
मेरो बेटी सँगसँगैको रहेछ लगभग भनौँ न।
त्यही त उही घाटमा जाने बेला भइसकेको मान्छेहरूको कुरा सुन्नु भएर अनि यसो भन् त्यसो भन् अनि त्यहाँ अनि 5-10 हजार पैसा पठाएर चाहिँ मान्छे लोभ्याउने त्यस्तै त हुन्छ नि। मान्छेले के हो आजभोलि फसाउन चाह्यो भने मान्छेले के चाहिँ हुँदैन भन्नु न। मान्छेको मन भावनाहरूलाई लुट्ने होइन, भावनालाई कमजोर गराउने, अब सबैभन्दा भावनामा बगाउने, अनि त्यसो भएपछि अनि एउटा दमाल 5-10 वर्षको दमाल भए पनि भन्नु हो कि भन्नु त।
हजुर।
अब त्यत्रो त्यत्रो अनि त्यो तपाईँको बुढाभन्दा त कति जेठो रहेछ नि त उहाँ त नि खासमा चाहिँ। अब तपाईँले के भन्नु, म भन्न सक्दिनँ, मैले सम्झाएको चाहिँ हो तपाईँलाई त्यतिखेरै कति सम्झाएँ, मेरो आफ्नै बहिनी सम्झाएँ होइन। तपाईँको श्रीमान यति फायर भयो कि त्यतिखेर नभेट्दाखेरि। ल म नम्बर दिएँ ल।